अब छुट्ने बेलामा फेरि एउटा क्वेसन सोधेँ मैले, सनातनी धर्म जोगाउनको लागि नेपालीहरूले के खुडा खुकुरी लिएर तपाईँको रोडमा आउन पर्ने हो कि शान्तिपूर्ण तपाईँको सनातनी धर्म जोगाउन सकिन्छ कि होइन, अथवा तपाईँको रोडमा आएर आन्दोलन गरे मात्रै सनातनी धर्म जोगिने हो कि आफ्नो धर्म जोगाउनको लागि रगतको खोलो बगाउनु पर्ने हो कि? यो अन्तिममा चाहिँ तपाईँले यो मजाले छुट्याइदिनुहोस्। जस्तै दुर्गा माता 14 वर्ष तपस्या गरेर चाहिँ अहिले तपस्याको फल प्राप्त भयो भन्ने कुरा गर्नुभएको छ। जस्तै दुर्गा मातालाई तपाईँले अब यही क्षेत्रमा हुनुहुन्छ होइन, दुर्गा मातालाई चाहिँ कसरी संरक्षण गर्न चाहनुहुन्छ र दुर्गा मातालाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँले यत्रो जनाले हेरिरहनु भएको छ, भक्तजनहरू धेरैजना हुनुहुन्छ। जस्तै अर्को कुरा मसँग हाराती माता हुनुहुन्छ, म हाराती माताको चाहिँ अलिकति विश्वास गर्छु, हाराती माताको मैले अलिक धेरै भिडियो पनि बनाउँछु होइन, त्यो भएको कारणले गर्दाखेरि यहाँ भक्तजनहरू धेरैजना हुनुहुन्छ। तर दुर्गा मातालाई चाहिँ कसरी संरक्षण गर्न चाहनुहुन्छ? तपाईँको अब चाहिँ अहिले तपाईँ यहाँ जलविनायकमा आउनु भएको छ, माताहरू धेरै हुनुहुन्छ, माता बनेको धेरैवटा फेक माताहरू पनि हुनुहुन्छ। अब यहाँ तपाईँको अहिले यहाँ जुन तपाईँको जलविनायकमा आउनु भएको छ, जलविनायकमा आउनु भइसकेपछि माताहरूलाई जति सत्यताको काम गर्ने र सत्यताको बाटो हिँड्ने माताहरूलाई कसरी संरक्षण गर्न चाहनुहुन्छ तपाईँ? सनातनी धर्म जोगाउन त माताहरूलाई पनि संरक्षण त गर्नु पर्ला, तर तपाईँको कसरी चाहिँ संरक्षण गर्न चाहनुहुन्छ तपाईँको किर्तिपुर नगरपालिकाबाट? मेरो साथ मैले हजुरलाई रोकेँ, तपाईँले अस्ति भर्खरै थाहा पाउनु भयो कि थाहा पाउनु भएन, तराईमा तपाईँको हनुमान जयन्तीको दिनमा वीरगन्जमा तपाईँको हनुमान जयन्तीको दिनमा हजुरले देख्नुभयो होला, तपाईँको माथि छतबाट चाहिँ मुस्लिमहरूले ढुङ्गामुढा गरेको छन् क्या।
वीरगन्जमा म राजनीतिज्ञहरूलाई चाहे जोसुकै होस्, चाहे माओवादी, काङ्ग्रेस, राजावादी, एमाले जोसुकै होस्, आफ्नो स्वार्थको लागि धर्म बेचेर गर्नु हुँदैन भन्ने धर्म हामी स्वतन्त्र, मैले पनि मान्न पाउँ, मलाई मन लागेको धर्म मैले मान्न पाउनुपर्छ। मलाई हिन्दू धर्म मनपर्छ, बुद्ध मनपर्छ, मैले भने धर्म समान रूपमा म हिन्दू र बुद्धसँगै हुर्काए म चाहिँ एकदम, म पनि यो चाहिँ यो शाकाहारी, यो चाहिँ आध्यात्मिक भएर पनि शाकाहारी बने मान्छे। त्यसो
जस्तै तपाईँ के चाहनुहुन्छ? अहिले राजाको हजुरले आफैले कुरा निकाल्नुभयो, मैले निकालेँ होइन है, फेरि मैले निकालेँ होइन है, हजुरले आफैले निकाल्नुभयो।
मैले ठ्याक्कै अहिले होइन
तपाईँ हजुरले के चाहनुहुन्छ? जस्तै गणतन्त्र चाहनुहुन्छ कि राजतन्त्र चाहनुहुन्छ? ल भनिदिनु। तपाईँको पछिल्लो समय के भइरहेछ भने गणतन्त्रले चाहिँ सनातनी धर्म मासिने बेला भयो, राजतन्त्र चाहिन्छ भनेर जनता अहिले उल्टिरहेका छन् क्या।
त्यो
जनता अहिले तपाईँले आफैले देख्नुभयो होला, जुन तपाईँको एयरपोर्टमा तपाईँको राजालाई स्वागत गर्ने बेलामा कति जनता उल्टिएका थिए। त्यो भएको कारण गणतन्त्रमा चाहिँ तपाईँको सनातनी मासिसक्यो, अब राजतन्त्र चाहिन्छ भनेर जनता सडकमा उल्टिन थाल्यो क्या। अब
म यो विषयमा गहिरामा जान चाहन्न। म पनि सानैदेखि हेर्दै आइरहेको छु बुद्ध धर्म, हिन्दू धर्म। म पनि मैले भने म आध्यात्मिक हो। मैले भनिरहेको छु हिन्दूको नाममा, मुस्लिमको नाममा, इसाईको नाममा कुनै राज्य सत्ता चल्दैन।
हजुरलाई
हजुर नमस्कार, धन्यवाद।
सुरुवातमै मैले हजुरसँग के प्रश्न गर्नु खोजेँ भने नि, हिन्दू धर्म मासिसक्यो, हिन्दू धर्म मासिसके होइन, हजुर पनि हिजोको दिनमा हिन्दू धर्म मात्रै नभएर सनातनी धर्मैबाट हुर्किनु भएको, तर अहिले तपाईँको देशमा हिन्दू धर्म सनातनी धर्म मासिसक्यो, यो विषयमा सुरुवातमा के भन्नुहुन्छ?
धन्यवाद। म धर्मको विषयमा त मलाई यो हिन्दू, मुस्लिम, सिख, इसाईको कठोर चाहिँ होइन म, होइन, तर सनातन धर्म चाहिँ हो होइन। म मान्छु, सबै धर्म मान्छु, समान रूपमा मान्छु। तर अहिले जुन यो भइरहेछ नि, हिन्दूको नाममा मुस्लिम मार्ने, मुस्लिमले हिन्दू मार्ने, सिख इसाई मार्ने, त्यो खेला, त्यसको खेलामा हो कि। किन धर्म भनेको मानव कल्याणको लागि विश्व शान्ति भनेको छ नि यहाँ होइन, यो विश्व शान्ति भनेको छ। अनि मान्छेहरू मारे, धर्मको नाममा मान्छे मारेर, धर्मको नामका झगडा गरेर त्यो चाहिँ धर्म हुन्छ? त्यो हुँदैन कदापि। त्यो पक्ष म छँदै छैन। किन मलाई पनि सानो, म पनि आध्यात्मिक मान्छे हो, म पनि गुरु मान्छु, तर मलाई गुरुले के सिकाएको छ नि, धर्मको नाममा झगडा गर्ने, विश्व शान्ति पहिला आफू भित्र रहेको छ नि। हामीले त हिन्दू धर्म जुन अनेक धर्म ग्रन्थी पढ्दाखेरि त भगवान् हाम्रो अन्तरात्मा छ भन्छन् नि होइन। त्यो भने यो सबै धर्म भनेको त कस्तो भनेदेखि हामी मेलमिलाप, त्यहाँ हिंसा हुनु हुँदैन। एउटा धर्म अहिंसा परम धर्म भनेको छ नि त, त्यो पनि हामी पढ्दै आएको छौँ। हामीले के नभए पनि यो धर्म मान्छेहरूमा मैले अहिले सुने यहाँ जम्मू काश्मीरमा यो धर्मको नाममा यो हिन्दूलाई चाहिँ छानी छानी धर्मको नाम मारिरहेछ भन्ने पनि सुनेको छु होइन।
छानी छानी हाम्रो एकजना नेपाली पनि पर्नु भएको छ क्या।
नेपाली पढ्नुमा त्यो चाहिँ एकदम दुःख लाग्दो। यो चाहिँ यो धर्मको नाममा फलानु धर्म मान्ने बित्तिकै त्यसलाई मार्ने, फेरि हिन्दूले पनि मुस्लिम, हिन्दू कन्ट्रीमा मुस्लिम देख्ने बित्तिकै मार्ने, यो चाहिँ म हुँदैन। म कुनै धर्मलाई चाहिँ यो मुस्लिमलाई गाली गर्ने, हिन्दूलाई धर्म गाली, त्यो पक्षमा म छँदै छैन होइन। त्यस कारण मैले हिन्दू, मुस्लिम, सिख, इसाई सब एक हो, भाइ भाइ हुनुपर्छ। किन म नेपालमा हुर्किएको छु। मैले नेपालबाट धर्मको नाममा सिक्दाखेरि धर्मको नाममा यो नेपालमा हिंसा भएकै छैन, एक आफ्नो झगडा भएकै मैले सुनेकै छैन। तर नेपालभन्दा बाहिर त्यो त्यस्ता हिंसा हत्या
जस्तै मेरो साथ मैले हजुरलाई रोकेँ, तपाईँले अस्ति भर्खरै थाहा पाउनु भयो कि थाहा पाउनु भएन, तराईमा तपाईँको हनुमान जयन्तीको दिनमा वीरगन्जमा तपाईँको हनुमान जयन्तीको दिनमा हजुरले देख्नुभयो होला, तपाईँको माथि छतबाट चाहिँ मुस्लिमहरूले ढुङ्गामुढा गरेको छन् क्या
वीरगन्जमा यो सुने, त्यो पनि यो दुःख, एकदम दुःख। मैले नेपालमा हामीले सुन्दै अहिले म भन्नुवाला थिएँ होइन, अहिले नेपालमा यो प्रचलन सुरु भएको छ। यो चाहिँ एकदम गलत हो कि, त्यो हुनु हुँदैन। अझ पनि नेपालमा भएका हिन्दू मुस्लिम जति पनि धर्मावलम्बी छ नि, एक आपसमा भाइचारा एकदम मिलेर जानुपर्दछ। यो एउटा चाहिँ अब यहाँ नेपालभन्दा बाहिर चाहिँ अब पाकिस्तानमा होला, इन्डियामा होला, विभिन्न कन्ट्रीमा होला, त्यो छोडिदिनु। तर हाम्रो नेपाल हामी चाहिँ नेपालमा त्यो गलत भन्ने, त्यो राम्रो होइन।
नेपालमै भइसक्यो।
त्यो अब यसलाई पनि हामी सबै मिलेर रोक्न सक्नुपर्छ, यसलाई बढाउनु दिनु हुँदैन, हामी रोक्नै पर्छ। यो चाहिँ धर्मको नाममा हामी नभए, त्यही भएर हामी धार्मिक स्वतन्त्र भनेको छ अहिले होइन, धार्मिक स्वतन्त्र रूपमा सबैले आफ्नो धर्म मान्न पाउनुपर्छ, अधिकार हो होइन, हामीले संविधानले पनि दिएको छ। त्यसकारण अब धर्मको नामबाट चाहिँ राजनीति गर्ने होइन आइरहेछ नि अहिले। हिन्दू चाहिँ राजा हो, देश बचाओ, हिन्दू हिन्दू त्यो गरेर त्यहाँ द्वन्द्व भइगयो नि, त्यो हुनु हुँदैन। धर्म
तपाईँ जस्तै तपाईँ के चाहनुहुन्छ? अहिले राजाको हजुरले आफैले कुरा निकाल्नुभयो, मैले निकालेँ होइन है, फेरि मैले निकालेँ होइन है, हजुरले आफैले निकाल्नुभयो।
मैले ठ्याक्कै अहिले होइन,
तपाईँ हजुरले के चाहनुहुन्छ? जस्तै गणतन्त्र चाहनुहुन्छ कि राजतन्त्र चाहनुहुन्छ? ल भनिदिनुहोस्।
म त हामी गणतन्त्रलाई यो चाहिँ लोकतन्त्रलाई लड्या हो, लोकतन्त्र स्थापित हुनुपर्छ होइन। यो कारण मैले अहिले जुन मैले अघि भनेँ नि, मैले बोल्ने बेला पास is pass के, बितिसकेकोलाई धर्मले त्यही भन्छ नि। म पनि केही केही प्रवचनहरू कहिले काहीँ ऊ नभए पनि फुर्सदमा अलि सुन्छु होइन। हामीले भविष्यलाई सोचेर पनि हामीले चाहिँ चिन्ता लिने होइन, बितेका कुरालाई पनि छैन। हामी वर्तमानमा हिँड्न सक्नुपर्छ कि, हामी वर्तमानमा हिँडौँ, वर्तमानले जे दिन्छ त्यसलाई स्वीकार्छु। म यही चाहन्छु, त्यो चाहिन्छ। अहिले जे त्यसलाई मलाई मेरो चाहने भने शान्त क्षेत्र के, शान्त क्षेत्र नेपाल हो।
जस्तै अहिले चाहिँ तपाईँको पछिल्लो समय के भइरहेछ भने गणतन्त्रले चाहिँ सनातनी धर्म मासिने बेला भयो, राजतन्त्र चाहिन्छ भनेर जनता अहिले उल्टिरहेका छन् क्या।
त्यो
जनता अहिले तपाईँले आफैले देख्नुभयो होला, जुन तपाईँको एयरपोर्टमा तपाईँको राजालाई स्वागत गर्ने बेलामा कति जनता उल्टिएका थिए। त्यो भएको कारण गणतन्त्रमा चाहिँ तपाईँको सनातनी मासिसक्यो, अब राजतन्त्र चाहिन्छ भनेर जनता सडकमा उल्टिन थाल्यो क्या। अब
म यो विषयमा गहिरामा जान चाहन्न। म पनि सानैदेखि हेर्दै आइरहेको छु बुद्ध धर्म, हिन्दू धर्म। म पनि मैले भने म आध्यात्मिक हो। मैले भनिरहेको छु हिन्दूको नाममा, मुस्लिमको नाममा, इसाईको नाममा कुनै राज्य सत्ता चल्दैन होइन। यो जनताले चल्ने भने अब फेरि बितिसकेको कुरालाई हामीले फेरि चाहिँ सोचेर यो आउनुपर्छ भन्ने झगडा हुनु त्यो द्वन्द्व भयो। त्यसमा नि धर्मको नाममा त्यो हुनु हुँदैन। जुन अहिले व्यवस्थामा भएको विकृतिहरूलाई, विकृति विसङ्गतिलाई हामीले त्यसलाई गर्न सकिन्छ परिवर्तन, त्यसको लागि आन्दोलन गरौँ न। विकृति जस्तै अब कसैले एउटा सत्ताले चाहिँ अब चलाउने सरकारले उसले राम्रो गर्यो भने त्यसलाई फाल्नेतिर लाग्यो, तर फेरि यही चाहिन्छ भने झगडा। अस्ति दुईजना मान्छे मऱ्यो भने बेकारमा होइन। हाम्रो किर्तिपुर यो 10 नम्बर क्षेत्रकै हो दुईजना, किर्तिपुरको नगरपालिकाभित्र छ, एकदम पत्रकार हाम्रै क्षेत्रको, दसैँ क्षेत्रको, तर हाम्रै नगरपालिकाभित्र एकजना सबिन महर्जन, दुःख लाग्दैन किनभने मिसयुज भयो कि।
हाम्रो पत्रकार मरे।
त्यसरी म राजनीतिज्ञहरूलाई चाहे जोसुकै होस्, चाहे माओवादी, काङ्ग्रेस, राजावादी, एमाले जोसुकै होस्, आफ्नो स्वार्थको लागि धर्म बेचेर गर्नु हुँदैन भन्ने भयो। धर्म हामी स्वतन्त्र, मैले पनि मान्न पाउँ, मलाई मन लागेको धर्म मैले मान्न पाउनुपर्छ। मलाई हिन्दू धर्म मनपर्छ, बुद्ध मनपर्छ, मैले भने धर्म समान रूपमा म हिन्दू र बुद्धसँगै हुर्काए म चाहिँ एकदम, म पनि यो चाहिँ यो शाकाहारी, यो चाहिँ आध्यात्मिक भएर पनि शाकाहारी बने मान्छे। त्यस कारण म चाहिँ जसले जे गर्दा पनि होइन धर्मलाई राजनीतिमा चाहिँ परिणत गर्नु हुँदैन भन्ने त्यति मात्रै म भन्न चाहन्छु।
जस्तै अब तपाईँको अब चाहिँ अहिले तपाईँ यहाँ जलविनायकमा आउनु भएको छ, माताहरू धेरै हुनुहुन्छ, माता बनेको धेरैवटा फेक माताहरू पनि हुनुहुन्छ। अब यहाँ तपाईँको अहिले यहाँ जुन तपाईँको जलविनायकमा आउनु भएको छ, जलविनायकमा आउनु भइसकेपछि माताहरूलाई जति सत्यताको काम गर्ने र सत्यताको बाटो हिँड्ने माताहरूलाई कसरी संरक्षण गर्न चाहनुहुन्छ तपाईँ? सनातनी धर्म जोगाउन त माताहरूलाई पनि संरक्षण त गर्नु पर्ला, तर तपाईँको कसरी चाहिँ संरक्षण गर्न चाहनुहुन्छ तपाईँको किर्तिपुर नगरपालिकाबाट चाहिँ?
होइन, मैले अघि पनि भने होइन, यो तपाईँले भने फेक माताहरू पनि छन्। फेक माता होला, साँचो होला, म विश्वास गर्छु। फेक भएकोले त अब यो प्रकृतिले नि त्यसलाई चाहिँ पाखा लाउँछ नि होइन। त्यति साँचोलाई चाहिँ अलि साँचोमा हिँड्ने मान्छेलाई अलि दुःख कष्ट हुन्छ होइन। हामीले भगवान्लाई त हुन्छ दुःख कष्ट साँचोमा हिँड्दाखेरि, हामी त मानव हौँ होइन, साँचोमा हिँड्ने त्यो दुःख कष्ट नहोला भन्न सक्दैन। साँचो सहित ढङ्गले आफ्नो यो धर्म प्रचार गर्ने उसलाई चाहिँ मेरो चाहिँ समर्थन हुन्छ। फेकलाई मेरो अब थाहा हुँदैन नि हामीलाई, हामी त अन्तर्यामी होइन, यो फेक यो साँचो भन्ने थाहा हुँदैन। साँचो गर्नेलाई मेरो चाहिँ संरक्षण समर्थन हुन्छ। त्यही भएर पनि यो मैले साँचो मलाई यो एउटा यो जुन अभियानले मलाई एउटै मात्रै के मन पऱ्यो भनेदेखि हामी यो शान्ति, स्थायी शान्ति, विश्व शान्तिको लागि कामनाको लागि भन्दा पनि त्यो त जसले गर्दा पनि हो नि, माताले अभियान गर्नुभयो एक हामी सर्वसाधारणले पनि त्यसको लागि चाहिँ गर्दा हुन्छ होइन।
जस्तै अहिले अहिले अहिले
त्यसमा चाहिँ हामीले यसमा सहभागी भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। स्थापित होस्, स्थायी शान्ति स्थापित होस्, म त्यही मात्रै चाहन्छु।
अन्तिममा मैले के सोधेँ भने जस्तै दुर्गा माता 14 वर्ष तपस्या गरेर चाहिँ अहिले तपस्याको फल प्राप्त भयो भन्ने कुरा गर्नुभएको छ। जस्तै दुर्गा मातालाई तपाईँले अब यही क्षेत्रमा हुनुहुन्छ होइन, दुर्गा मातालाई चाहिँ कसरी संरक्षण गर्न चाहनुहुन्छ र दुर्गा मातालाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँले यत्रो जनाले हेरिरहनु भएको छ, भक्तजनहरू धेरैजना हुनुहुन्छ। जस्तै अर्को कुरा मसँग हाराती माता हुनुहुन्छ, म हाराती माताको चाहिँ अलिकति विश्वास गर्छु, हाराती माताको मैले अलिक धेरै भिडियो पनि बनाउँछु होइन, त्यो भएको कारणले गर्दाखेरि यहाँ भक्तजनहरू धेरैजना हुनुहुन्छ, तर दुर्गा मातालाई चाहिँ कसरी संरक्षण गर्न चाहनुहुन्छ तपाईँले?
तपाईँले हारती माता भन्नुभयो, म पनि वर्षैपछि स्वयम्भूमा हरेक वर्ष पूजा जान्छु मेरो नामबाट, त्यो पूजा गर्छु।
हाराती मातालाई मान्नुहुन्छ।
अब दुर्गे माता पनि मैले भने राम्रो चिज सत्यलाई म मान्छु होइन, सत्यलाई मान्छु। दुर्गा माता साँच्चै अब उहाँले तपस्या गर्नुभयो, फल दुर्गा माताले भने भगवान् दुर्गा माताले भनेको यो त्यो ऊ भने चाहिँ भेदभाव गर्दैन के, उहाँले सबैलाई समान गरी हेर्नु, चाहे त्यो हिन्दू मुस्लिम सिख जसै हुन् त्यो समान दृष्टिले भगवान्ले समान दृष्टिले हेर्छ, त्यो समान दृष्टिले हेर्नुहुनेछ उहाँले। उहाँको अभियान साँचो हो, सफल होस्, यसमा सहयोग सपोर्ट गर्नुमा म चाहिँ त्यही भएर पनि आएको छु नि त, म गर्छु होइन। सत्यलाई म मान्छु, सत्यतालाई, असत्यलाई म मान्दिनँ।
हस्, अब छुट्ने बेलामा फेरि एउटा क्वेसन सोधेँ मैले, सनातनी धर्म जोगाउनको लागि नेपालीहरूले के खुडा खुकुरी लिएर तपाईँको रोडमा आउन पर्ने हो कि शान्तिपूर्ण तपाईँको सनातनी धर्म जोगाउन सकिन्छ कि होइन, अथवा तपाईँको रोडमा आएर आन्दोलन गरे मात्रै सनातनी धर्म जोगिने हो कि आफ्नो धर्म जोगाउनको लागि रगतको खोलो बगाउन पर्ने हो कि? यो अन्तिममा चाहिँ तपाईँले यो मजाले छुट्याइदिनुहोस्।
यो धर्म जोगाउनलाई खुडा खुकुरी बोक्नै पर्दैन जस्तो लाग्छ मलाई होइन। मलाई त मैले भने म त आध्यात्मिक विश्वास गर्छु, मलाई मेरो पनि गुरु छ, गुरुले सिकाएको छ।
अति भयो क्या, अति भयो।
पहिला आफूले चिन्नु पऱ्यो कि, सबैले आफूले आफूले चिन्नु पऱ्यो होइन। धर्म भन्ने के भन्ने चिन्नु पऱ्यो होइन। म पनि सनातनमै हुर्किरहेको, त्यस कारण मलाई लागेको कुरा भन्नुभयो, मलाई लाग्छ सनातन धर्म जोगाउनलाई खुडा खुकुरी बोक्नु पर्दैन। सबै हाम्रो एउटा चाहिँ हाम्रो छ नि एउटा इमान्दारिता, कसैले पनि इमान्दारिता गुमाउनु भएन क्या। इमान्दारीसँग चल्यो भनेदेखि धर्म भनेको भगवान् सब एउटै भन्छ नि होइन। भगवान्लाई चिन्ने मात्रै फरक भयो होइन। एउटा पानीको सबै कसैले पानी भन्छ, कसैले वाटर भन्छ, कसैले चाहिँ आफ्नो भाषा त्यो व्याख्या गर्ने मात्रै, तर भगवान् एउटै हो। चाहे सनातन होस्, चाहे मुस्लिम होस्, चाहे सिख इसाई जे होस्, भगवान् एउटै हो। तर फरक फरक हिसाबले मान्ने मात्रै म त्यसरी सोध्छु। त्यस कारण म हिन्दू सनातनमा हुर्केको भए मलाई त्यही हिसाबले म मान्छु देउतालाई होइन। तर मुस्लिमले फरक ढङ्गले देउताले पुकार्यो भने त्यसलाई पनि म नेगेटिभ मान्दिनँ। जस्तै इसाईहरूले चाहिँ प्रभु येशू भन्छ, त्यसलाई पनि म नराम्रो मान्दिनँ। त्यस कारण सबैले धर्मलाई रक्षा गर्नले सबै एक हौ भन्ने किसिमको गयो भने त्यसो झगडै हुँदैन, आपत्ति नै हुँदैन। त्यसको लागि खुडा खुकुरी बोक्नु पर्दैन, बोक्नु हुन्न, धर्मको नाममा हिंसा हुनु हुँदैन, यति मात्रै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद समयको लागि।
धन्यवाद। म यो मार्फत मलाई अलिकति कुरा राख्ने मौका दिनुभयो, मैले आफूले मनमा लागेको कुरा मात्रै भने, त्यो कारण यो राख्ने मौका दिनुभयो, त्यसको लागि मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् हस्, धन्यवाद।